हेर्नुहोस् न, सधैँ प्राय गरेर आमा छोरा मात्रै देखिन्थ्यो भिडियोमा, हैन? मैले चाहिँ प्राय गरेर आमा छोरा मात्रै देखेको छु, जो महान छोरा हुनुहुन्छ प्रेमदर्नाल दाजु अनि आमा। आज भने आमासँग बुहारी पनि आउनु भएको रहेछ। यहाँहरूको परिवारप्रति म उच्च सम्मान गर्न चाहन्छु। एकैछिन यो भिडियो हेरौँ आउनुहोस् है।
को हुन् हेर्नु त, को हुन् हेर्नु त,
मेरो बुहारी हो,
बुहारी
कुन बुहारी हो?
कान्छी बुहारी हो।
माया गर्छ कि गर्दैन त है?
गर्छ किन गर्दैन?
गर्दैनन् होला
बुहारीले माया नगरे कसले गर्छ?
है? अनि ट्याममा पकाएर खाना दिन्छ कि दिँदैन आमा? ट्याममा पकाएर खाना दिन्छ कि दिँदैन
उनलाई नदिए कसले दिन्छ र खानु त मैले? बाबु नानी कसले दिन्छ र खानु?
मैले दिन्छु, मैले दिने होइन।
बुहारीले नदिए कसले दिन्छ र खानु?
है? अनि
म गर्न सक्दिनँ।
छोराले दिँदैन? छोराले दिँदैन? छोराले दिन्छ कि दिँदैन खाना?
सुख अनि खुसीको परिवार हुनुहुन्छ तपाईँहरूको परिवार, होइन? पक्कै पनि यो हाम्रो दायित्व अनि हाम्रो कर्तव्य पनि हो। बुढापाका हाम्रो आमा बुवालाई सेवा सुसार गर्ने, आमा बुवालाई हेर्ने, होइन, हाम्रो कर्तव्य हो, जसमा तपाईँहरूले यति राम्रो गरी निभाउनु भएको छ। आमाले कति मजाले भन्नुहुन्छ, बुहारीले नदिए कसले दिन्छ, छोराले नदिए कसले दिन्छ भनेर कति मजाले भन्नुहुन्छ। वास्तवमा हो, कहिले छोराले दिनुहोला, कहिले आमाले बुहारीले दिनुहोला, होइन? त्यो त हाम्रो एउटा कर्तव्य हो। चाहे जेसुकै होस्, तपाईँहरूले चाहिँ एउटा क्यामेरामा मात्रै आमालाई आदर्शका कुराहरू गर्नुभएको छैन, व्यवहारमा पनि आमालाई त्यति नै माया सम्मान गर्नुभएको देखिन्छ, होइन? र हामी सबैले यो कुरा बुझ्न जरुरी छ कि हाम्रो आमा बुवाको यो जिउँदो भगवान हुनुहुन्छ। हामीलाई यो यत्रो ब्रह्माण्डमा जन्म दिनुभएको छ, हामीले आज विश्व देखिरहेका छौँ भने भगवानको त हाम्रो आमा बुवा नै हो। म आमा बुवालाई नै भगवान सम्झिन्छु। त्यस्तै यहाँ प्रेमदर्नाल दाजु भाउजू, होइन, उहाँहरूले पनि आमालाई यति धेरै माया प्रेम गर्नुभएको छ। सधैँ सधैँ यस्तै माया प्रेमहरू एक आपसमा बाँचिरहोस्, म शुभकामना पनि दिन चाहन्छु। र सबैको परिवारमा यस्तै खालको वातावरण सिर्जना होस्, होइन? सबैले आफ्नो बुवा आमालाई यसरी नै हेर्न पाउने वातावरण बनोस् सबैकोमा। म भगवान्सँग पनि प्रार्थना यही गर्दछु भन्दै तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू आज भने बिदा हुन चाहन्छु। पुनः भेटौँला। हवस् त, नमस्ते, जय नेपाल।